कहाँबाट को आयो, अचानक आयो, हामीलाई थाहा छैन है, जानकारी छैन। यसरी गर्नुहुन्थ्यो भनेदेखिलाई चाहिँ यहाँ निकाल्नुहुन्थ्यो अथवा डोजर लाउनुहुन्थ्यो भनेदेखिलाई चाहिँ उहाँहरूले हामीलाई एउटा केही सानो सूचना गर्नुभएको भए अलिकति हामीले यसो पकाइ खाने भाँडा सुद्धा, लाउने लुगा सुद्धा त निकाल्न सकिन्थ्यो नि त। त्यति मात्रै हो, हामीले छोडिदिन्थ्यौँ। तर हामीलाई चाहिँ उहाँहरूले एक्कासी आएर बच्चा पनि त्यहीँ छ, सबै त्यहीँ मान्छेहरू भित्रै भित्र हो भए पनि नभए पनि जेसुकै सोधपुछै नगरिकन गडम गुडुम हानिदिनु भयो क्या। एउटा अपाङ्ग बच्चा थियो यहाँ माथि होइन, त्यो अपाङ्ग बच्चालाई निकाल्नु पाएन। बल्ल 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 त्यहाँ निकाल्न जानेलाई ढुट्टो पिट्नुभयो उहाँहरूले। अनि उहाँहरूले चाहिँ एकदमै है, उहाँहरूले साह्रै पिट्नु भएको छ मान्छेहरू है, धेरै मान्छे घाइते छ यहाँ। उहाँहरूले चाहिँ एकदमै भङ्ग बनाइदिनु भएको छ। उहाँहरूले चाहिँ कसैको टाउको फुटेको छ, कसैको यतापट्टि पातै खुस्केको छ, कसैको यस्तो पेटमा हानेर लात्तै लात्ताले बुट्टै बुटले हान्नुभएको रहेछ है, प्रहरीहरूले बुट्टै बुटले हान्नुभएको रहेछ। अनि उहाँहरूले चाहिँ अब हिँड्नै नसक्ने अवस्था पारिदिनु भएको छ कतिलाई। अनि त्यो अवस्था पारिदिनु भयो। हो ठिक छ, आउनुभयो, तर त्यसरी बेसरी पिट्नु भएको छ क्या, बेसरी पिट्नु, यो कहाँसम्मको अन्याय हो यो है? हामी यस्तो गरिब दुखीलाई यो यसो गर्नु ठिक हो र? ठिक होइन नि। अहिले एकदमै बिचल्ने अवस्था छ है। अब यो कहीँबाट हामीलाई केही पनि आएको छैन, अहिलेसम्म कोही आएको छैन, कोही देखा परेको छैन। यो अवस्था छ अहिले, कहाँ खाने कहाँ बस्ने। अब हामीलाई यस्तो बर्खा मासको बेला हो कि होइन, तपाईँहरूले पनि बुझ्नुहुन्छ। यस्तो समयमा चाहिँ एउटा बिचरालाई सहारा दिनुपर्ने ठाउँ हो होइन। हामीले त्यसरी दिनुपर्ने अवस्थामा चाहिँ उहाँहरूले चाहिँ बसिराखेको व्यक्तित्वहरूलाई अङ्गभङ्ग पारेर डङडङ र डोङडोङ पारेर यस्तो तरिकाले यो बिजोग बनाइदिनु भएको छ। अनि सरकार के गर्दैछ है, यो सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थापन गर्छु भनेर चाहिँ भन्छ, अहिलेसम्म यहाँ आएको छैन। कि त हामीलाई व्यवस्थापन गरोस् है, हामीलाई व्यवस्थापन गर्यो भने, छानबिन गर्यो भने राम्रो हुन्थ्यो। त्यो चाहिँ गर्नु आवश्यकता छ। केही जानकारी थिएन, जानकारी आएको भएदेखि हामीले सरसामान त निकाल्न पाइन्थ्यो, अनि यसरी बुढापाकाहरू निकालेर छुट्टै ठाउँमा एउटा सेफ्टी ठाउँमा राख्न पाइन्थ्यो। अब हामी के गर्ने अलमलमा परेको छौँ, अलमलमा परेको छौँ। कसो गर्नुपर्ने हो, के गर्नुपर्ने हो, यो जिम्मेवारी व्यक्ति को हो हामीले चिनेका छैनौँ।